मन्त्रीज्यू पनि हुनुहुन्छ, तसर्थ मैले एउटा कुरा भन्नै पर्छ, यो सदर चिडियाखाना चाहिँ हामी सूर्यविनायकमा सार्न दिँदैनौँ है। तपाईँहरू अर्कै बनाउनुहोस्। यहाँ उब्रेको यहाँ राख्नलाई चाहिँ बाघ भालु बढी भयो भने त्यो चाहिँ लानुहोस् बरु, तर यो ठाउँ चाहिँ हामी सार्न दिँदैनौँ। यो चाहिँ मन्त्रीज्यूलाई मैले जानकारी गराएँ। सबैभन्दा पहिला म विश्व वातावरण दिवस 2024 को पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। यस्तै आज पुरस्कृत हुनुहुने भाइ बहिनीहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हाम्रो अर्को पनि कार्यक्रम छ, अन्तको कार्यक्रममा पनि मन्त्रीज्यू र म पुगिसक्नुपर्ने र मैले चाहिँ मन्त्रीज्यू र अर्को गेस्टलाई चाहिँ स्वागत गर्नुपर्ने अहिले यहीँ परिरहेको छु। तसर्थ म चाहिँ छोटो भाषण गरेर गइहाल्छु है त। अब मैले खासै भन्नुपर्ने कुरा त त्यति लामो छैन। म यही प्राङ्गणमा यही मञ्चमा वर्षको 2-3 पटक आएर चाहिँ मैले भाषण गर्ने गरिरहेको छु र अन्तिम भाषणलाई आधार मानेर म थोरै कुरा मात्रै राख्छु। त्यो बेला मैले चाहिँ तिनवटा कुरा गर्नु बाँकी भनेर बोलेको थिएँ। एउटा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई चिडियाघरमा घुमाउनको निमित्त एउटा इलेक्ट्रिक सटल बसको व्यवस्थापन गर्छु भनेको थिएँ। त्यो चाहिँ डेलिभरी गरिसकेँ, त्यसले राम्रो काम गरिरहेको छ। अनि दोस्रो कुरामा चाहिँ मलाई एनिमल एकदमै मनपर्छ। एनिमल लभर्सहरूको श्रृङ्खलामा म पनि कतै न कतै छिरेको छु। सोही सन्दर्भमा ललितपुर महानगरपालिकाको तर्फबाट यहाँ रहेको वन्य जन्तुमध्ये सबैभन्दा महँगो, सबैभन्दा धेरै खाने एउटा जन्तुलाई चाहिँ ललितपुर महानगरपालिकाले फ्रेन्ड्स अफ जू अन्तर्गत हामीले चाहिँ खुवाउने, वर्षैभरि पाल्ने जुन एउटा हामीले श्रृङ्खला सुरु गरेका थियौँ, त्यसको चाहिँ यो वर्ष दोस्रो वर्ष हो। हामीले बेङ्गाल टाइगरलाई चाहिँ ललितपुर महानगरपालिकाले गत वर्षदेखि हामीले चाहिँ वर्षको 15 लाख रुपियाँ दिएर हामीले फ्रेन्ड्स अफ जू अन्तर्गत हामीले त्यो कार्य गर्दै आइरहेकोमा अस्ति मात्रै त्यसको म्याद सिद्धिन सिद्धिन लागेको थियो, रिन्यू गरिहालेँ। तसर्थ यो दुईवटा कुरा चाहिँ गरिसकेको। अब एउटा तेस्रो कुरा एउटा छ, त्यो भनेको चाहिँ मैले योभन्दा अगाडि पनि यहाँलाई निवेदन गरेको थिएँ, सम्भवतः यहाँहरूको मानस पटलमा त्यो ताजै होला कि यो चिडियाघरको बिचैमा एउटा ठुलो पोखरी छ। त्यो पोखरी भनेको चाहिँ हाम्रो वडा नम्बर 3 र वडा नम्बर 4 धोबीघाटमा रहेको इकुहिती र हिकुहिती, यता पनि तिनवटा धारा उता पनि तिनवटा धारा छ, त्यसको पानीको मुहान हो। तसर्थ अन्यत्र ढुङ्गे धाराहरू सुक्दै जाँदाखेरि पनि यी ढुङ्गे धाराहरूले चाहिँ मजासँग काम गरिरहेको सन्दर्भ थियो। तर अहिले चाहिँ यो पोखरी बिग्रियो, यो पोखरीमा चाहिँ पानीको सोर्स भएन भन्ने कुरा चाहिँ आउँदै गर्दा मैले भनेको थिएँ कि हामीले लगनखेलमा अहिले राजदलसँग हामीले फिर्ता लिएको तिनवटा पोखरी छ, त्यसको क्षेत्रफल लगभग 30 रोपनी जग्गा। त्यस्तै त्यहाँ चाहिँ सप्तपाताल पोखरी छ, जुन एउटा चाहिँ त्यहाँको स्थानीय स्कुललाई 2034 सालमा दिएकोमा त्यहाँको स्थानीय व्यक्तिहरूले मुद्दा लडेर यो हाम्रो धार्मिक ठाउँ, यो हाम्रो पैतृक सम्पत्ति, यो हाम्रो चाहिँ मतलब एकदमै रिलिजियस प्लेस हो, तसर्थ स्कुललाई दिन पाइँदैन भनेर मुद्दा लड्दै गर्दा it took several years, almost 2.5 decades लाग्यो। अन्ततोगत्वा सर्वोच्चले निर्णय गरेर त्यो स्कुलको नाम कत्ता गरेर सप्तपाताल पोखरीकै नाउँमा त्यो लगभग 15 रोपनी जग्गाको लालपर्चा फिर्ता आयो। आइसकेपछि यो दुईटै जग्गा आर्मीको तर्फबाट हामीले फिर्ता लिएको 30 रोपनी र यो 15 रोपनी गरेर 45 रोपनी जुन जग्गा निस्क्यो, त्यहाँ चाहिँ हामीले तिनवटा प्रोजेक्ट लन्च गऱ्यौँ। नम्बर 1, हामीले त्यहाँ चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइसक्यौँ। उदाहरणको रूपमा यहाँ चिडियाघरको अगाडि नै जुन ट्रान्सप्यारेन्ट ग्रिन फेन्स छ, ठ्याक्कै त्यही डिजाइन हामीले चाहिँ त्यो 45 रोपनी जग्गामा लगाइसक्यौँ, नम्बर 1। नम्बर 2 चाहिँ अहिले हामीले त्यहाँ चाहिँ 2 वर्षभित्रमा कमलको फुल फुलाउने योजना अन्तर्गत ग्रिन एन्ड ब्लू प्रोजेक्टको फ्युजन प्रोजेक्ट सुरु गऱ्यौँ र त्यहाँ अहिले चाहिँ पानी जमाउनको निमित्त अहिले अपकमिङ मनसुनको पानी जम्मा गर्न सकोस् भन्ने हिसाब किताबले चाहिँ खन्ने काम पनि सुरु गरिसकेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ त्यहाँ चाहिँ पहिला राजकुलो थियो, टिका भैरव, त्यहाँबाट सप्तपाताल पोखरीबाट 14.2 किलोमिटर अन the साउथमा चाहिँ टिका भैरव छ, त्यहाँदेखि राजकुलो ग्राभिटी फ्लो तान्नु पर्दैन, आफै आउने राजकुलो थियो। तर चक्रपथ बन्दाखेरि त्यो सम्पदा गयो, कसैले पनि हे पनि भनेन त्यो बेला, हामी त सानै थियौँ। तर अहिले हामीले चाहिँ त्यो 14.2 किलोमिटर अन the साउथको चाहिँ जुन टिका भैरव छ त्यहाँबाट चाहिँ अहिले हामी पानी ल्याउनको निमित्त ठाउँ ठाउँमा सडकहरू खन्नुपर्छ। त्यसको निमित्त सडक विभागबाट स्वीकृति लिएर, स्वीकृति नलिएर होइन है, स्वीकृति लिएन भने अप्ठ्यारो पर्छ, स्वीकृति लिएर हामीले चाहिँ अहिले टेन्डर पनि गरिसकेका छौँ र अहिले टेन्डर चाहिँ इभ्यालुएसन प्रोसेसमा छ। भनेपछि हामी त्यो पानी ल्याउँछौँ र ल्याइसकेपछि हाम्रो त्यो सप्तपाताल पोखरीमा पानी भर्छ। त्यो भरिसकेपछि मैले अस्ति यही मञ्चबाट बोलेको चाहिँ कथम कदाचित त्यहाँ पानी भरेर पनि पानी उब्रेको अवस्थामा एउटा धारो एउटा कुलो बनाएर चाहिँ यो चिडियाघरको बिचमा रहेको पोखरीमा चाहिँ हामी त्यो पानी भर्न ल्याउँछौँ भनेर बोलेको थिएँ। अब होला होला जस्तो भइरहेछ है, भइहाल्यो भनेर म चाहिँ भन्दिनँ, किनभने पहिला उताको पानी भर्नु पर्यो, त्यो त भरिन्छ नै पक्कै मलाई जहाँसम्म लाग्छ। तर त्यसपछि हामी यो चिडियाघरको पोखरीमा पनि पानी भर्छौँ। र अहिले मैले हाम्रो पुरानो सदस्य सचिवज्यूलाई भनेको थिएँ, नयाँसँग त मैले आजै मात्र परिचय गर्ने मौका पाएँ। मैले उहाँलाई भनेको थिएँ अन्य कुनै पनि योजनाहरू भइदिएको भए छन् भने ललितपुर महानगरपालिका सहकार्य गर्न तयार छ भन्ने कुरा मैले व्यक्त गरेको थिएँ। र आज हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ, तसर्थ मैले एउटा कुरा भन्नै पर्छ, यो सदर चिडियाखाना चाहिँ हामी सूर्य विनायकमा सार्न दिँदैनौँ है, तपाईँहरू अर्कै बनाउनुहोस्। यहाँ उब्रेको यहाँ राख्नलाई चाहिँ बाघ भालु बढी भयो भने त्यो चाहिँ लानुहोस् बरु, तर यो ठाउँ चाहिँ हामी सार्न दिँदैनौँ। यो चाहिँ मन्त्रीज्यूलाई मैले जानकारी गराएँ। बस यति नै कुरा व्यक्त गर्दै पुनः पनि अन्तर्राष्ट्रिय यो विश्व वातावरण दिवस 2024 को पावन अवसरमा मैले यहाँहरू सबैलाई शुभकामना व्यक्त गरेँ। यहाँहरूको तर्फबाट पनि वेयर there is possible, जहाँ जहाँ सम्भव छ एउटा वृक्ष रोपेर चाहिँ यसलाई सहयोग गर्न सक्नुहुन्छ कि अथवा एउटा प्लास्टिक जन्य वस्तुलाई चाहिँ मिनिमाइज गरेर अथवा प्रयोग नगरेर सहयोग गर्न सक्नुहुन्छ कि सहयोग गर्नुहोस् भन्ने कुरा व्यक्त गर्दै यहाँहरू सबैलाई म पुनः पनि धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जोजोलप्पा।
माध्यमिक सैनिक माध्यमिक विद्यालयका विद्यार्थीहरूले तृतीय स्थान प्राप्त गर्नुभएको थियो। उहाँहरूलाई म पुरस्कार ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बहिनीहरूलाई पनि यो पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा सहभागी यो नाटक प्रतियोगितामा सहभागी सम्पूर्ण विद्यालय विद्यार्थी भाइ बहिनीहरूलाई सदर चिडियाखानाको तर्फबाट हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र विशेष गरी विजेता विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ र यहाँहरूको उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ र यहाँहरूको वातावरण संरक्षणप्रतिको प्रतिबद्धता अझ बढ्दै जाओस् हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।